कुखुरा पनि पालौँला, फोहोर भए कुचोले सफा गरौँला, फोहोर भए कुचोले सफा गरौँला। कुलै कुलो कुहिरोसँगै खेतमा जाउँला, रमाउँदै सफा पानी कुपबाट ल्याउँला, रमाउँदै सफा पानी कुपबाट ल्याउँला। केरा पनि खाउँला, केराउ पनि खाउँला, केटाकेटी मिलेर खेल्न जाउँला, केटाकेटी मिलेर खेल्न जाउँला। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई आजको कक्षामा स्वागत छ। भाइ बहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ हैन? सन्चै हुनुहुन्छ। आज हामी कक्षामा के को बारेमा छलफल गर्ने रहेछौँ थाहा पाइसक्नुभयो है तपाईहरूले? हो भाइ बहिनीहरू, आज हामी कक्षामा कुकुर कु हो, त्यस पछाडि कुप कु, अनि कृष्ण क्री, कृष्ण क्री, अनि केरा के, यी वर्णहरू हामी चिन्छौँ अनि लेख्न पनि सिक्छौँ है त भाइ बहिनीहरू। तपाईहरू सबैजना तयार हुनुहुन्छ हैन? स्याबास भाइ बहिनीहरू, अब म तपाईहरूलाई आजको कक्षामा पहिला केही चित्र देखाउँछु है त। चित्र हेरौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त यहाँ यो के को चित्र हो? हो, तपाईहरूले चिनिसक्नुभयो, यो कुकुरको चित्र हो, कुकुर कु। अनि अर्को चित्र हेर्नुहोस् त, यो के को चित्र हो? स्याबास, कुखुरो हो यो, हो कुखुरो कु। अनि अर्को चित्र हेर्नुहोस् त, यो के को चित्र हो? हो, यो कुकरको चित्र हो। यसमा हामी के गर्छौँ? खाना पकाउँछौँ है, कुकर कु। अनि फेरि हेर्नुहोस् त, यो के को चित्र हो? कुचो कु। स्याबास, भाइ बहिनीहरूले चिनिराख्नु भएको छ है। फेरि हेर्नुहोस् त यहाँ है, कुकर कु, कुखुरो कु, कुकर कु, कुचो कु है, कुकुर कु, कुखुरो कु, कुकर कु, कुचो कु हो। फेरि अर्को चित्र हेरौँ है त। हेर्नुहोस् त, यो के को चित्र होला थाहा छ तपाईहरूलाई? है, यो कुहिरोको चित्र हो। कुहिरो लागिरहेको छ यहाँ, हेर्नुहोस् त। कुहिरो भनेको बादल के हुन्छ, कालो कालो भइरहेको हुन्छ है, अनि सेतो भएर उडिरहेको हुन्छ नि, जसले चाहिँ हामीलाई बाटो पनि छेकिरहेको हुन्छ है। कुहिरो लागिरहेको छ है, कुहिरो कु। अनि यो भाइ बहिनीहरू थाहा छ, यो कुप हो। कुप भनेको कुवा हो। यहाँ हेर्नुहोस् त, यहाँ पानी छ, यहाँबाट हामी सफा पानी पिउन सक्छौँ, सफा पानी ल्याउन सक्छौँ है। अनि फेरि हेर्नुहोस् त है, कुहिरो कु, कुवा कु है, यो कुवालाई चाहिँ कुप पनि भनिन्छ। हेर्नुहोस् त, कुकुर कु। फेरि अघिको हामी दोहोऱ्याउँ है त, कुकुर कु, कुखुरो कु। म भन्छु, तपाईहरू भन्दै जानुहोस् है। कुकुर कु, कुखुरो कु, कुकर कु, कुचो कु, कुहिरो कु, कुवा कु हो। यसै गरी हेर्नुहोस् त, ए यहाँ को हुनुहुन्छ? तपाईहरू जस्तै साथी हुनुहुन्छ है, साथी हुनुहुन्छ। साथीको हातमा के रहेछ? केरा रहेछ है। साथीको नाम के होला थाहा छ? हो, साथीको नाम केशव हो है, केशव हो है साथीको नाम। तपाईहरूको नाम पनि केशव छ होला है। हो, हेर्नुहोस् त, केरा के। अर्को चित्र हेर्नुहोस् त, ए यो के को चित्र होला? हो, केराउ हो, केराउको चित्र हो, केराउ के हो।
हेर्नुहोस् त, अब फेरि हामी फेरि कविता गाउने है। केरा के, केराउ के, केरा के, केराउ के, कुप कु, कृष्ण क्री, कृषक क्री, कृष्णा क्री, केक के, केटो के। है, कति धेरै आइरहेछ है। केबाट कति धेरै आएको छ शब्दहरू, अनि कुबाट पनि आएको छ, क्रीबाट पनि आएको छ है। अनि फेरि हेर्नुहोस् त, के क के, केटो के, केटी के, केश के। हेर्नुहोस् त, यो कालो रङले मैले देखाइरहेको छु नि, यो चाहिँ सुरुको वर्ण हो। हेर्नुहोस् त, केरामा सुरुको वर्ण के छ, यसै गरी केराउमा पनि के छ है। हो, भाइ बहिनीहरूले चित्र हेरिसक्नुभयो अनि धेरै चित्रको नामबाट शब्दहरू पनि जान्नुभयो है, जान्नुभयो। अब हेर्नुहोस् त फेरि के रहेछ यहाँ, तपाईहरूकै किताबमा भएको कविता छ है। यो कविता पहिला म गाउँछु, तपाईहरू सुन्नुहोस् अनि पछि फेरि म सँगसँगै गाउनुपर्छ है त। ल, ध्यान दिएर सुन्नुहोस् है। कुलै कुलो कुहिरो भाग्दा भाग्दै हरायो, छिनमै देख्छु कुखुरो फेरि आउँछ कुहिरो। कुकुरले कुटीमा कुखुरालाई बोलायो, कृषकले कुनामा केरा रोप्दै करायो। कृषकले कुनामा केरा रोप्दै करायो। कूपभित्र पानी छ, कुवाभित्र बाल्टी छ, बस्ने कुम जोडेर मेरो एउटा साथी छ। केशवको केशमा केसरीको रङ छ, केरा केराउ पाएर सानो केटो दङ्ग छ। केरा केराउ पाएर सानो केटो दङ्ग छ। सुन्नुभयो है तपाईहरूले। अब म सँगसँगै गाउने, म भन्छु त्यसपछि तपाईहरू पनि भन्नुहोस् है त। कुलै कुलो कुहिरो भाग्दा भाग्दै हरायो, भन्नुहोस् त। स्याबास। छिनमै देख्छु कुखुरो फेरि आउँछ कुहिरो। स्याबास। कुकुरले कुटीमा कुखुरालाई बोलायो, कृषकले कुनामा केरा रोप्दै करायो। स्याबास। कूपभित्र पानी छ, कुवाभित्र बाल्टी छ, बस्ने कुम जोडेर मेरो एउटा साथी छ। केशवको केशमा केसरीको रङ छ, केरा केराउ पाएर सानो केटो दङ्ग छ। केरा केराउ पाएर सानो केटो दङ्ग छ। आहा, गाउनुभयो है, कति राम्रो कविता छ। तपाईहरूले पनि यस्तै गरेर आफ्ना साथीहरूसँग पनि गाउनुहोस् अनि आफ्ना दाइ दिदीहरूलाई पनि गाएर सुनाउनुहोस् है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ कुहिरो कहाँ भाग्दा भाग्दै हराएछ? कुलै कुलो भाग्दा भाग्दै कुहिरो हराएछ अरे है। अनि छिनमै कुखुरो देखिन्छ अरे, अनि छिनमै कुहिरो देखिन्छ अरे हो। अनि कुकुरले कुखुरालाई कहाँ बोलाएको रहेछ? कुटीमा बोलाएको रहेछ है, कुटीमा बोलाएको रहेछ। अनि कृषकले कुनामा के रोप्दै हुनुहुन्छ? हेर्नुहोस् त यहाँ चित्रमा। कृषक भनेको भाइ बहिनीहरू खेतबारीमा काम गर्ने मानिस हो, उहाँलाई कृषक भनिन्छ है। हेर्नुहोस् त कृषकले के रोपिरहनु भएको रहेछ? केरा, केराको बिरुवा रोप्दै हुनुहुन्छ। हेर्नुहोस् त यहीँ सानो सानो बिरुवा देख्नुभएको छ है, देख्नुभएको छ। अनि हेर्नुहोस् त, कूपभित्र पानी छ, कुवाभित्र बाल्टी छ। कूप भनेको कुवा नै हो है। कूपभित्र चाहिँ पानी छ अनि कुवाभित्र चाहिँ बाल्टी छ अरे। कुवाबाट पानी निकाल्नलाई बाल्टी चाहिन्छ हो। अनि बस्ने कुम जोडेर मेरो एउटा साथी छ अरे। कुम भनेको यो है, यो कुम जोडेर बस्ने मेरो एउटा साथी छ। केशवको केशमा केसरीको रङ छ अरे। कसको केशमा? केशवको केशमा कस्तो रङ रहेछ? केसरीको है। केसरी भनेको पहेँलो रङ हुन्छ है, पहेँलो रङ केसरी हो। अनि केशवको केशमा त्यो केसरीको रङ लागेको रहेछ है। अनि सानो केटो के पाएर दङ्ग भएछ? केरा र केराउ पाएर दङ्ग भएको रहेछ है। हो, हेर्नुहोस् त यहाँ के रहेछ फेरि? कुकुर रहेछ। यो कुखुरा। स्याबास। अब म भाइ बहिनीहरूलाई फेरि यही कविता देखाउँछु। हेर्नुहोस् त यहाँ, हेर्नुहोस् त, तपाईहरुकै किताबमा भएको कविता सानो केटो, अघि हामीले गाएकै कविता हो है। हेर्नुहोस् त यहाँ फरक रङ दिएको छ यहाँ है, कुलै कुलो, यहाँ फरक रङ दिएको छ। कुन रङले चिनाएको छ भन्नुहोस् त? रातो रङले चिनाएको छ है यहाँ। अब म यसलाई के गर्छु, गोलो घेरा लगाउँछु। यो जुन फरक रङ छ नि यसलाई म गोलो घेरा लगाउँछु। तपाईहरुले पनि आफ्नो किताबमा हेर्नुहोस् त, यसमा यहाँ पेन्सिलले तपाईहरुले मैले लगाए जस्तै गोलो घेरा लगाउनुहोस् है त। हेर्नुहोस् त यहाँ मैले जस्तै पेन्सिलले गोलो घेरा लगाउनुहोस् है। फरक रङ भएकोलाई यसलाई पनि, अनि कुहिरो कुलाई पनि, अनि अर्को कुखुरो कुलाई पनि, अर्को कुहिरो कुलाई, अर्को कुकुर कु, कुकुरको दुईटा कु छ हो, अनि कुटी, यस्तै गरी कुखुरा, कृषक क्री कुनामा कुलाई, केरालाई केलाई गोलो घेरा, कुप कुपको कुलाई पनि गोलो घेरा। फरक रङ जतिलाई यसै गरी पेन्सिलले गोलो घेरा लगाउनुहोस् है। यसलाई पनि यहाँ पनि छ फरक रङ, यहाँ पनि छ, यहाँ पनि छ, अनि हेर्नुहोस् त अझै छ। तपाईहरुले पनि लगाउनु भयो, पेन्सिलले गोलो घेरा लगाउनु भयो है। अब हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ यो गोलो घेरा लगाएको क वर्णमा मात्रा दिएको छ है, मात्रा दिएको छ, यसलाई उकार दिएको छ हो। कलाई उकार हामी कु भन्छौँ हो, कु भन्छौँ है। यो मात्रा दिएको वर्णहरू कतिवटा छन् हामी गनौँ है त। कतिवटा छन् म सँगसँगै गर्नुहोस् है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 हो। यहाँसम्म हामीले 12वटा कमा मात्रा लागेका र फरक रङले चिनाइएका हामीले वर्णहरू गन्यौँ हो। फेरि यसलाई हामी एकबाटै सुरु गरौँ है त। 1 2 3 4 5 6 7 8 9 हामीले गन्न पनि सिक्यौँ है। हो, अब भाइ बहिनीहरू हामीले यो गोलो घेरा जुन लगाएको छ त्यो चाहिँ के हो त? कु, एउटा ह्रस्व कु, अर्को दीर्घ कु, दीर्घ कु यो हो है। अनि कृषक क्री, क्री हो, अनि केशव के, केरा के हो। यसलाई हामी के भन्ने? फेरि एकचोटि भनौँ, कुकुर कु, कुकुर कु, यसै गरी कुप कु, कुप कु भन्नुहोस् है तपाईँहरू पनि। कृष क्री, कृष क्री, केरा के, केराउ के है। सबैजनाले भन्नुभयो, स्याबास भाइ बहिनीहरू, तपाईँहरूले चिन्दै हुनुहुन्छ है, चिन्दै हुनुहुन्छ। अब म फेरि तपाईँहरूलाई केही चित्र देखाउँछु है त। चित्र हेरौँ त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ तपाईँले के के देख्नु भएको छ अनुमान गर्नुहोस् त। अर्को पनि चित्र हेर्नुहोस् त है, अनुमान गर्दै हुनुहुन्छ। उहाँ चाहिँ को हुनुहुन्छ होला? केशव नै हो है। अनि के के भइरहेको होला भन्नुहोस् त। यहाँ बारीमा के फलिरह होला, यो के होला हेर्नुहोस् त। यहाँ है अघि पनि हामीले चित्र हेरेका थियौँ है, यो के होला? अनि यहाँ माथि माथि के लागिरहेको छ होला? हो, भाइ बहिनीहरूले अनुमान गर्नुभयो, उनी केशव हुन्। केशवको घर पहाडमा छ है, पहाडमा छ। त्यहाँ चाहिँ कुहिरो लाग्छ है, कुहिरो लाग्छ। अनि हेर्नुहोस् त, कुहिरो खेतबारीको माथि माथि उडेर गइरहेको छ है। अनि खेतबारीमा चाहिँ केशवले केराउ लगाएको छ है। खेतको नजिकै हेर्नुहोस् त, यहाँनिर कुप छ। कुप भनेको के हो रे? कुवा हो है। यहाँबाट पानी हामीले ल्याउँछौँ, कुवाको पानी मिठो हुन्छ है। ल, तपाईँहरूले चित्र हेरेर पनि अनुमान गरिसक्नुभयो हो। अब हेर्नुहोस् त, फेरि म तपाईँहरूलाई केही शब्द भन्छु, तपाईँहरूले के गर्ने? ध्यान दिएर सुन्ने। अनि सुरुको वर्णमा फेरि यस्तै गरेर गोलो लगाएको छ नि, लगाएको छ है, यस्तै गरेर गोलो लगाउनु पर्छ है फेरि। ल हेर्नुहोस् त, कुखुरो हो, कुखुरो। अब यहाँ कुखुरोको सुरुमा कुन वर्ण आएको छ मलाई भन्नुहोस् त? कु आएको छ है, स्याबास। अनि हामीले कुन वर्णमा गोलो घेरा लगाउने? सुरुको वर्णमा भनेको यो पहिलो वर्णमा हामीले गोलो घेरा लगाउने, लगाउँ है त। केराउ हो, केराउ छ हो, केराउ। अनि केराउको सुरुको वर्ण के हो? यस्तै गरेर तपाईँहरूले कपीमा लेख्ने है, अनि त्यस पछाडि गोलो घेरा लगाउने है त। हेर्नुहोस् त फेरि कुप, कुप, कु, कुपको सुरुको वर्ण कु, यस्तो वर्ण हो होइन है, यसलाई हामी दीर्घ कु भन्छौँ। यसमा चाहिँ हामीले गोलो घेरा लगाउने है। फेरि हेर्नुहोस् त, कृषक क्री, के आएको छ? सुरुको वर्ण क्री आएको छ है। हामीले सुरुको वर्ण यो क्रीमा चाहिँ यस्तै गरेर गोलो घेरा लगाउने है त। अर्को फेरि केरा हो, केराको सुरुमा कुन वर्ण आयो? के आयो हो। हामीले यो केलाई गोलो घेरा लगाउने। हेर्नुहोस् त यहाँ है, यो केलाई गोलो घेरा लगाए जस्तै यो सुरुको वर्णलाई गोलो घेरा लगाउने। हेर्नुहोस् त, अर्को कुहिरो हो, कुहिरो। यो कुको अगाडि के गर्ने? सुरुमा के आएको छ? कुहिरोको कु आएको छ हो। यो कु वर्णमा यस्तै गरेर गोलो घेरा लगाउने है त। भाइ बहिनीहरूले लगाउनुहुन्छ। हेर्नुहोस् त, यी मैले पनि लगाएँ। फेरि हेर्नुहोस् त, यही केराउको सुरुको वर्णमा के, हेर्नुहोस् त कु। फेरि हेर्नुहोस् क्रीमा गोलो घेरा हो, अनि केमा, अनि फेरि कुमा। यस्तै गरेर कापीमा टिपेर गोलो घेरा लगाउनुहोस् है त। अब म तपाईँहरूलाई केही शब्द देखाउँछु, ती शब्दहरू पनि तपाईँहरूले म भन्छु सुन्नुहोस्, अनि फेरि सुरुको वर्णमा अघि मैले सिकाए जस्तै गरेर गोलो लगाउने है त। फेरि हेर्नुहोस् त, कुकुर छ, कुकुरको सुरुको वर्ण कु, यसको सुरुको वर्णमा पनि गोलो घेरा लगाउने। अनि अर्को कुकर छ, कुकरको सुरुको वर्ण के आएको छ? कु आएको छ हो। यसमा पनि हामीले गोलो घेरा लगाउने। अनि अर्को कुचो कु, कुचोको सुरुको वर्ण पनि कु नै छ, यसमा पनि गोलो घेरा लगाउँ। कृष्ण क्री हो। सुरुको वर्ण के छ कृष्णको? क्री छ। यो सुरुको वर्ण क्री हो है। यो क्रीमा गोलो घेरा लगाउने। यसै गरी केटी, सुरुको वर्णमा केमा लगाउने। कृष्णा, कृष्णको सुरुको वर्ण क्री हो, यसमा पनि गोलो घेरा लगाउने। अनि केश, केश के हो, यसको पनि सुरुको वर्ण के छ? के छ है, यसमा पनि गोलो घेरा लगाउने। यसै गरी केटो हो, केटो भन्दाखेरि सुरुमा कुन वर्ण आएको छ? के। सुरुको वर्ण केमा गोलो घेरा लगाउने। अनि केक, केक भन्दा पनि के आएको छ? के आएको छ है, के वर्णमै गोलो घेरा लगाउने। यसै गरी कुवा, कुवा भन्दा सुरुमा कु वर्ण आएको छ, यहाँ सुरुको वर्णमा गोलो घेरा लगाउने। यो चाहिँ तपाईहरुले गर्ने है। अब फेरि म तपाईहरुलाई केही चित्र देखाउँछु। चित्र देखाएर तपाईहरुले सुरुको वर्ण के हुन्छ मलाई भन्नुपर्छ है त। हेर्नुस् त, यो के को चित्र हो? हो, यो कुखुरोको हो। यसको सुरुको वर्ण के छ भन्नुहोस् त मलाई? स्याबास, कु छ है। सुरुको वर्ण कु, कुखुरो कु है। फेरि अर्को चित्र हेर्नुहोस् त, यो के हो? के को चित्र हो? स्याबास। अनि यसको सुरुको वर्ण के होला मलाई भन्नुहोस् त? हो, भाइ बहिनीहरूले ठिक भन्नुभयो है, सुरुको वर्ण के हो है। यसै गरी अर्को हेर्नुहोस् त, यो के को चित्र होला है? चिनिसक्नुभयो। अनि यसको सुरुको वर्ण के हुन्छ? स्याबास, सुरुको वर्ण कु हुन्छ है। अनि फेरि अर्को चित्र हेर्नुहोस् त, यो के होला थाहा छ? के को चित्र होला यो? अनुमान गर्नुहोस् त। हो, यसलाई हामी कुटी भन्छौँ है, कुटी भन्छौँ। यहाँ चाहिँ ऋषिहरू बस्नुहुन्छ नि है। अब यसको सुरुको वर्ण के हुन्छ कुटीको? स्याबास, कु हुन्छ है। फेरि अर्को चित्र हेर्नुहोस् त, ए उहाँ को हुनुहुन्छ होला? हो, केटो हो कि केटी होला भन्नुहोस् त? केटो हो है। अनि सुरुको वर्ण के हुन्छ त त्यसो भए? के हुन्छ? स्याबास, तपाईहरुले कति मजाले भन्नुभएको छ है। अब फेरि अरू चित्र हेर्नुहोस् त, यहाँ के लागिरहेको छ होला है? हो, कुहिरो लागिरहेको छ है, उडिरहेको छ। हामीले कुहिरो लागेर केही देखेका छैनौँ, बादल लागे जस्तो भइरहेछ है। कुहिरो हो, कुहिरोको सुरुको वर्ण के हुन्छ होला भन्नुहोस् त? स्याबास, कु हुन्छ। अनि फेरि अर्को चित्र हेर्नुहोस् त, आहा, को हुनुहुन्छ होला उहाँ? है, कृष्णजी हो, कृष्ण भगवान हो। तपाईहरुले त कार्टुन पनि हेर्नुभएको होला है, हेर्नुभएको छ। त्यसो भए कृष्ण भगवान हो उहाँ। सुरुको वर्ण के हुन्छ होला? क्री हुन्छ। स्याबास, ए क्री हो। फेरि अर्को चित्र हेर्नुहोस् त, यहाँ के देख्नुभयो तपाईहरुले? केराउ हो, खानु पनि भएको छ है। अनि सुरुको वर्ण चाहिँ के हुन्छ होला भन्नुहोस् त? स्याबास, के हुन्छ है। कति मजाले भन्नुभएको छ है। अनि यो चित्र चाहिँ हेर्नुहोस् त, यहाँ पानी भर्नको लागि बाल्टिनहरू पनि राखेको छ, पानी झिक्नको लागि है। के होला भन्नुहोस् त? कुप हो है, कुप हो। यहाँबाट हामी पानी झिक्छौँ। अनि त्यसो भए सुरुको वर्ण के हुन्छ त? स्याबास, के हुन्छ? कु हुन्छ है। कु चाहिँ हामीले कता फर्काउने? दीर्घपट्टि है। यहाँ हेर्नुहोस् त, कुहिरोको कु यता रस्सोपट्टि छ है, अनि यो चाहिँ दीर्घ अर्कै खालको छ है। कुप कु, यसरी लेख्ने है त। ल, भाइ बहिनीहरूले कति मजाले चिनेर सुरुको वर्ण पनि भनिसक्नुभयो है। अब हेर्नुहोस् त, तपाईहरुले अहिले भर्खर भन्नुभएको चिन्नुभएको अब वर्ण हामीले लेख्न सिक्छौँ है त। तपाईहरुलाई त लेख्न आइसकेको छ, हावामा लेख्न सिकाउनु पर्दैन होला, पर्छ त? पर्दैन। माटामा लेख्न सिकाउनु पर्छ त? पर्दैन। तपाईहरुले त धेरै कुरा लेख्न आइसकेको छ है। हो, अब हामी हेर्नुहोस् त, यहाँ थोप्ला दिएको छ हो, यो थोप्ला जोडेर लेख्ने है त। म लेख्छु, तपाईहरु हेर्नुहोस् है पहिला।
यहाँ हेर्नुहोस् त, म थोप्ला जोड्दै जान्छु, हेर्नुहोस् है। सिधा पहिला धर्का तान्ने, त्यसपछि एकले अर्को थोप्ला जोड्दै जाउँ है। के बन्यो भन्नुहोस् त? क बन्यो है। कलाई अनि हामीले उकार दिनु पर्यो हो। यो उकार चाहिँ यतापट्टि फर्केको छ, भनेको मतलब कता फर्केको छ? बायाँपट्टि फर्केको छ है। अब यसलाई हामीले के गर्नुपर्छ? लाइन पनि त्यहाँ तान्नुपर्छ है। के बन्यो ल भन्नुहोस् त? के बन्यो? कु बन्यो है। कुकुर कु बन्यो। अब फेरि अर्को थोप्ला जोडेर लेखौँ है त। फेरि हेर्नुहोस् त, फेरि पनि क बन्यो हो। अब हामीले यसलाई के दिने? उकारको मात्रा दिने हो। अनि फेरि धर्का पनि तान्नुपर्छ, लाइन पनि तान्नुपर्छ। यो कु र यो कु एउटै छ त? छैन है, एउटै छैन है। यो चाहिँ के कता फर्केको छ? बायाँ। अनि यो मात्रा चाहिँ दायाँपट्टि फर्केको छ। दायाँपट्टि फर्केको चाहिँ के हो त? दीर्घ कु हो है। यसै गरी फेरि हामी कु, कु पछि क्री है, क्रीलाई पनि हामीले थोप्ला जोडेर लेखौँ है त। हेर्नुहोस् त, भयो है। हेर्नुहोस् त, क्रीको मात्रा कस्तो हुँदो रहेछ? क को तल सी जस्तो दिनुपर्ने रहेछ है, सी दिनुपर्ने रहेछ। के भयो त? यो क्री भयो है। अब हामी केलाई पनि के को थोप्ला जोडेर बनाउने है त। माथि यसलाई के दिने? यस्तो मात्रा दिने है। अस्ति हामीले सिकेका थियौँ, माथि सिङ दियो भने के हुन्छ? एकार हुन्छ हो। के बन्यो त त्यसो भए? यो कलाई एकार के भयो है, के बन्यो हो। हामीले कु, कु, क्री, के थोप्ला जोडेर लेख्न सिक्यौँ। अब तपाईँहरूले तपाईँहरूको किताबमा दिएको छ है, यो आफूले लेख्न अभ्यास गर्नुहोस्। हेर्नुहोस् त, तपाईँहरूको किताबमा दिएको छ, यसलाई पेन्सिलले थोप्ला जोडेर पहिला लेख्न सिक्ने है त। ल फेरि हेर्नुहोस् त, यहाँ पनि ए कसरी बनेछ कु? पहिला क, त्यसको मात्रा दिएको छ है, क लेख्ने, मात्रा दिने। फेरि हेर्नुहोस् त, यहाँ क, कलाई फेरि कता मात्रा दिएको छ? हो, छुट्टा छुट्टै छ है, कु, कु। फेरि अर्को हेर्नुहोस् त, ए पहिला क लेख्ने, त्यसपछि तल क्री बनाउन मात्रा दिने हो। फेरि हेर्नुहोस् त कसरी लेख्ने, क लेख्ने, फेरि एकार दिने, के भयो? के। यसै गरेर तपाईँहरूले लेख्न अभ्यास गर्नुहोस् है त। ल अब हेर्नुहोस् त, फेरि त्यस्तै गरेर लेख्न सिकाइएको छ है। हेर्नुहोस् त, छुट्टा छुट्टै कसरी लेखेको छ है, यस्तै गरेर लेख्ने है त। अब म तपाईँहरूलाई एउटा कुखुरालाई कनिका भन्ने पाठ पढेर सुनाउँछु है त। ध्यान दिएर सुन्नुहोस् अनि तपाईँहरूले मैले सोधेको प्रश्नको उत्तर दिनुपर्छ है त। हेर्नुहोस् त, कुमुदले कुखुरा पालेका थिए। खोरमा काला र राता कुखुरा थिए। कुमुद कुखुरालाई कनिका दिन्थे। कुखुरा कनिका बाँडेर खान्थे। उनी कुखुरालाई पानी दिन्थे। केराको झाङ नजिकै कुवा थियो। कुमुद कुवालाई कु पो भन्थे। त्यही कुवाको पानी खान्थे। उनी कुवाको पानी केराउ बारीमा हाल्थे। कृष्ण काकाले कुकुर पालेका थिए। कुकुर कुखुराको खोर वरिपरि डुलिरहन्थ्यो। सुन्नुभयो है।
म तपाईलाई एउटा प्रश्न सोध्छु है त। कसले कुखुरा पालेका थिए? हो, हामीले यो पाठबाट कसरी खोज्ने हेर्नुहोस् त। यहाँ चाहिँ कुमुदले कुखुरा पालेका थिए, यो पहिलो लाइनमा छ है। यसरी हामीले गर्ने। हेर्नुहोस् त, कुमुदले के पालेका थिए? अब भन्नुहोस् त फेरि मलाई, अघि भर्खर मैले भने। हो, स्याबास, कुमुदले कुखुरा पालेका थिए। फेरि अर्को प्रश्नको उत्तर दिनुहोस् है त। कतिको ध्यान दिएर सुन्नुभएको रहेछ है। कनेका कसले खान्थे? स्याबास, कनेका कुखुराले खान्थे। ल, अब फेरि अर्को प्रश्नको उत्तर है त। कुकुर किन खोर वरिपरि डुलिरहन्थ्यो होला? किन डुलेको थियो होला? हो, कुकुर चाहिँ कुखुरा खान खोर वरिपरि डुलिरहन्थ्यो होला हैन, अथवा अरू केही गर्न पनि डुल्थ्यो होला, तर त्यहाँ कुखुरा पालेको थियो, त्यही भएर वरिपरि डुलेको होला है। अनि मैले हेर्नुहोस् त यहाँ रातो रङले छुट्टै लेखेको छु नि, यो चाहिँ उत्तर हो है। अनि अरू जस्ताको तस्तै हेर्नुहोस् त प्रश्नमै दिएको छ। यसरी उत्तर हामीले लेख्यौँ भने सजिलो हुन्छ है। अब हेर्नुहोस् त, कसले कुखुरा पालेका थिए भन्नुहोस् त फेरि। हो, स्याबास, कुमुदले कुखुरा पालेका थिए है। भाइ बहिनीहरूले उत्तर पनि दिनुभयो। यस्तै गरेर हामीले उत्तर लेख्ने अभ्यास गरौँ है त। अब फेरि हेर्नुहोस् त, यहाँ के दिएको छ? केही शब्द दिएको छ। अब यो शब्दलाई हामीले के गर्ने? छुट्याएर लेख्ने, छुट्टा छुट्टै लेख्ने है त। यहाँ कतिवटा अक्षर छन्, कतिवटा वर्ण छन् भन्नुहोस् त। ए एक, क दुई, ए क कतिवटा छन्? दुईटा छन् है। यसलाई हामीले छुट्याउँ है त। हेर्नुहोस् त के हुन्छ? ए छुट्टै लेख्ने, त्यसपछि क छुट्टै लेख्ने हो, ए क। अब हेर्नुहोस् त यहाँ फेरि अर्को काकी दिएको छ हो, काकी। अब यसलाई के गर्ने? छुट्याएर लेख्ने, यस्तै गरेर छुट्टा छुट्टै लेख्ने। कति अक्षर छन् यहाँ? दुई हो, यहाँ पनि छुट्याएर लेख्ने। यसै गरी हेर्नुहोस् त, ए कलाई आकार का, त्यसपछि फेरि कलाई इकार। कुन चाहिँ इकार हो यो? ह्रस्व कि दीर्घ? दीर्घ हो है, कि भयो। यसै गरी अर्को हेर्नुहोस् त, का दिएको छ, एउटा का भयो। फेरि अर्को हेर्नुहोस् त, का छ। अब यसलाई जोडेर हामीले एउटा शब्द बनाउने है त। का का के भन्छ? काका भन्छ है, काका, ठिक भन्नुभयो है। अब फेरि अर्को हेर्नुहोस् त, के छ? ई छ हो। अनि अर्को के हो यो? कु हो है। के बन्छ भन्नुहोस् त यी दुईटा वर्णबाट? कु हो होइन, ई कु भन्छ है, ई कु भन्यो। अब फेरि हेर्नुहोस् त, के छ? के छ। अर्को के छ? क छ। यो दुईटा छुट्टा छुट्टै अक्षर हुन्। यसबाट हामीले शब्द बनाउने के क, के बन्छ? केक बन्छ है। ए यसरी हामीले जोडेर छुट्टा छुट्टै वर्णलाई जोडेर हामीले शब्द पनि बनाउन जान्नुपर्छ है। अब हेर्नुहोस् त, म यहाँ केही शब्द पढेर सुनाउँछु, तपाईहरूले पहिला सुन्ने अनि म सँगसँगै भन्नुहोस् है त। ल, के क, के क, केक भन्नुहोस् त तपाईँहरू पनि, केक। काकी, काकी, काका, काका, इकु, इकु, काकु, काकु, आएको, आएको, आएकी, आएकी, एक, एक। तपाईहरूले सुन्नुभयो है। यस्तै गरेर हामीले के गर्ने त? अभ्यास गर्ने है त, भन्नलाई अभ्यास गर्ने। अब यहाँ हेर्नुहोस् त, मलाई यहाँ के लेखेको छ होला भन्न सक्नुहुन्छ? का का हो, का का। फेरि अर्को हेर्नुहोस् त, के लेखेको छ यहाँ? कु कु र के भयो? कुकुर भयो। अब त तपाईँहरू पनि भन्न सक्नुहुन्छ। फेरि हेर्नुहोस् त, यहाँ के लेखेको छ यहाँ?
क्रि, यो आदि स, कृष्ण है, कृष्ण हो। हेर्नुहोस् त फेरि के होला यो? सुरुको वर्ण के छ? के अनि र, रलाई आकार रा, के भयो? केरा भन्न सक्नुहुन्छ है, तपाईँहरू सक्नुहुन्छ। अब हेर्नुहोस् त यहाँ केही चित्र छन्। के गर्ने? यहाँ खाली ठाउँ छ, हेर्नुहोस् त खाली ठाउँ छ है। यो खाली ठाउँमा तपाईँहरूले क कादेखि के सम्म के के हुन्छ भन्नुहोस् है त। यो के को चित्र हो भन्नुहोस् त? हो, कलम हो। त्यसो भए सुरुमा हामीले के लेख्नुपर्छ? क लेख्नुपर्छ है। स्याबास, हेर्नुहोस् त क। अनि यो के को चित्र हो? राउ हो है, के राउ हो। के लेख्नुपर्छ सुरुमा? के, स्याबास। अनि यो के को चित्र हो? कप हो। कपको सुरुमा के लेख्नुपर्छ? क लेख्नुपर्छ। अनि यो के को चित्र हो? कुकुर हो। कुकुरको सुरुको वर्ण हामीले के लेख्ने? खाली ठाउँमा कु लेख्ने। अनि यो के को चित्र हो? हो, स्याबास, काग हो। कागको सुरुमा के लेख्ने? का लेख्ने है त। हेर्नुहोस् त, काग लेख्ने। अब त्यसै गरी हेर्नुहोस् त, खाली ठाउँमा के छ? हो, के लेख्नुपर्छ? यो के को चित्र? किताब हो। अगाडि के लेख्ने? कि लेख्ने है। त्यसै गरी हेर्नुहोस् त, यो के हो? कुप हो। अगाडि के लेख्ने? कुप लेख्ने है। हेर्नुहोस् त, कुप। यो चाहिँ के को? यसको अगाडि के लेख्ने। अनि यो चित्र के को हो? कृष्णको। अगाडि क्रि लेख्ने है। हो। ल भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ लेख्नुहोस् भनिएको छ है। यहाँ क, का, कि, कि, कु, कु, के भनेको छ। अनि यहाँ खाली ठाउँ पनि दिएको छ। यो चाहिँ तपाईँहरूले आफ्नो कापीमा राम्रा अक्षर पारेर लेख्नुहोस् है त। भाइ बहिनीहरू, आजको कक्षामा हामीले धेरै चित्रहरू हेऱ्यौँ, कविता पनि गायौँ, अनि कु होइन, कुकुरको, कुपको, कृष्णक्री होइन, केरा के भन्ने जस्ता धेरै शब्द पनि चिन्यौँ अनि हामीले लेख्न पनि जान्यौँ है। आजको कक्षा कति रमाइलो भयो भाइ बहिनीहरू। आजको कक्षामा यति नै। फेरि हाम्रो भेट अर्को कक्षामा हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस् त, नमस्कार।